नमस्कार, इस्यु अफ the day को श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकवृन्द, यति बेला भूकम्प पीडितको नाममा नेपाली कङ्ग्रेस र नेकपा एमाले बीच सत्ता राजनीति चलिरहेको छ। भूकम्प पीडित यति बेला राजनीतिको घेरामा तानिएका छन्। यसमा प्रसङ्ग छ अनुदान स्वरूप सरकारले दिने भनेको 2 लाख रुपियाँको, कि नेपाली कङ्ग्रेसको तत्कालीन नेतृत्वको सरकारले 4 किस्तामा 2 लाख रुपियाँ दिने घोषणा गरेको थियो। त्यसपछि भनेको एमाले नेतृत्वको सरकारले त्यसलाई 3 किस्तामा झारेर 2 लाख रुपियाँ दिने बताएको थियो। तर यस बीचमा 14 महिना व्यतीत भइसकेको छ, तर भूकम्प पीडितले 6500 का हाराहारीमा रहेका भूकम्प पीडितले मात्रै अहिलेसम्म पहिलो किस्ता बापतको 50,000 रुपियाँ पाएका छन्। त्यसबाहेक लाखौं भूकम्प पीडितहरू राहत रकम पाउनबाट वञ्चित भइरहेका छन्। यस अवस्थामा नेपाली कङ्ग्रेसले लगातार चौथो दिन पनि संसद अवरोधलाई जारी राखेको छ र भूकम्प पीडित नागरिकलाई एक मुष्ट 2 लाख रुपियाँ दिने बताइरहेको छ। खासमा 2 लाखको राजनीति कहाँ पुगेला टुङ्गिएला र किन यस्तो राजनीति चलिरहेको छ भूकम्प पीडितका नाममा? आजको इस्यु अफ the day यसै विषयमा केन्द्रित छ र यस विषयमा छलफल गर्नका लागि यति बेला हाम्रो स्टुडियोमा नेकपा एमालेका धादिङबाट प्रतिनिधित्व गर्ने, एक भूकम्प पीडित जिल्लाबाट प्रतिनिधित्व गर्ने सांसद धनबहादुर घले हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्छौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
तपाईँहरू बीच त खुब राजनीतिक जुवारी चलिरहेछ, किन होला यस्तो चलिरहेको राजनीति? एउटा भूकम्प पीडित क्षेत्रको प्रतिनिधित्व गर्दै गर्दा धादिङबाट आउने एउटा सांसदलाई चाहिँ 2 लाख रुपियाँ चाहिएको छ कि 3 किस्तामा 2 लाख चाहिएको छ?
यो एउटा मार्मिक कुरा छ कि वैशाख 12 गते गएको 72 वैशाख 12 गते भूकम्प गयो। भूकम्प गइसकेपछि जनतालाई जुन किसिमको रेस्क्यु गर्नुपर्ने थियो, जुन किसिमको राहत दिनुपर्ने थियो, यी कुराहरू गर्दै आयौँ। गर्दै आउने क्रममा पछि आएर अब जनतालाई घर चाहियो। जनताहरूले पालमुनि बस्यो केही दिन र केही अहिलेको जनताहरू टहरामा बसिरहेछन्, घर बनाउन बाँकी छ। र त्यति बेलाको सरकारले, त्यति बेला नेपाली काङ्ग्रेसको सुशील कोइरालाको नेतृत्वको सरकारले, हुन त एमाले पनि सरकारमा थियो, त्यति बेला भूकम्प पीडित जनताहरूलाई 2 लाख रुपियाँ पैसा अनुदान दिने, 4 किस्तामा दिने भनेर निर्णय गरेको थियो। र पछि नेकपा एमालेको हाम्रो आदरणीय नेता केपी शर्मा ओलीको नेतृत्वमा सरकार बनिसकेपछि हामीले 4 किस्ता होइन 3 किस्ता गरौँ भनेर हामीले 3 किस्तामा जनतालाई पैसा दिने, 50,000, 80,000, 70,000 3 किस्ताको दरले पैसा दिने भनेर, अनुदान दिने भनेर जुन किसिमको कुरा अगाडि बढेको थियो। तर अहिले 81 आएर नेपाली काङ्ग्रेसका सांसदहरूले सदन अवरुद्ध गर्ने काम हो। किन र कसरी भन्दाखेरि जनतालाई ढिलो भइसक्यो, त्यो ठिकै हो, ढिलो भइसक्यो।
हो, म तपाईँलाई यहीँ सोध्छु, 14 महिना बितिसक्यो, त्यस बेलाको घोषणा गरे अनुसार भन्ने हो भने एक वर्षभित्र 2 लाख रुपियाँ गइसक्नु पर्थ्यो। अब भूकम्प पीडितको नामावली पनि सार्वजनिक भएको छ, 2 लाख रुपियाँ पनि दिनु नै छ, तर एक मुष्ट दिँदाखेरि त झन् छिटो जनताको घर बन्थ्यो होला नि।
म यसमा स्पष्ट के पार्न चाहन्छु भने जब प्राधिकरण 72 साल पौष 10 गतेमा त प्राधिकरणको गठन भयो, त्यसपछि प्राधिकरणले काम गर्न सुरु गर्यो र धेरै कुराहरू गर्ने नीति नियम निर्देशिका बनाउँदाखेरि यतिको समय लाग्यो। र अर्को कुरा के पनि भन्न चाहन्छु भने हामी नेपालीको पैसाले भूकम्प पीडितहरूले त्यत्रो पैसा जम्मा गर्न सक्दैन र नेपाल सरकारले, त्यति बेला सरकारले विदेशी दाताहरूसँग सम्मेलन गरेर विदेशीहरूबाट कति पैसा दिन्छ त आउँछ त भनेर त्यति बेला हामीले मिटिङ राखिसकेपछि, विदेशी सम्मेलन राखिसकेपछि अनि विदेशीहरूले हामी यति दिन्छौँ उति दिन्छौँ भनेर घोषणा गर्यो, प्रतिबद्धता जनायो, तर पैसा त दिएको थिएन।
प्रतिबद्धता आयो हैन?
र विदेशीहरूसँग सल्लाह गर्यो प्राधिकरणले, यो पौष 10 गते बनेको प्राधिकरणले सल्लाह गर्यो, नेपाल सरकारले सल्लाह गर्यो, हामीले तपाईँहरूले पैसा एकै किस्तामा दिनुहुन्छ कि पटक पटक गरेर दिनुहुन्छ। त्यति बेला कुरा थियो हामीले पटक पटक दिन्छौँ पैसा, एउटै किस्तामा पैसा दिन सक्दैन। र नेपाल सरकारले पनि के भन्यो भने हामी पनि त्यसो भए जनताले त किस्ता किस्तामा पैसा दिनु पर्ला नि त, त्यसो भए हामी नेपालसँग त पैसा छैन, नेपालसँग सरकारसँग त त्यति धेरै पैसा हुँदैन। त्यस कारणले विदेशी दाताहरूले पनि कामको मूल्याङ्कन गरेर, कार्यप्रगतिको मूल्याङ्कन गरेर किस्ता किस्तामा पैसा दिने भएकोले नेपाल सरकारले पनि भूकम्प पीडितहरूलाई घर बनाउनलाई किस्ता किस्तामा पैसा दिने भन्ने यो प्रष्ट धारणा छ।
तपाईँलाई म सोध्छु, यो सांसदको लोगो निकालेर हेर्ने हो भने एउटा धादिङबाट जितेको होइन कि धादिङको एउटा सर्वसाधारण धनबहादुर घले थियो भने त्यसलाई 2 लाख रुपियाँ चाहिन्थ्यो कि अहिले यसरी सरकार र प्रतिपक्षको चलिरहेको जुवारीमा कुनै अर्को विचार राख्थ्यो?
वास्तवमा हामीले पैसा एकै मुष्टमा एकैपल्ट दिनु राम्रो हो, तर अहिले जनतालाई
होइन, म तपाईँलाई नेता भएको हिसाबले सोध्दै छैन कि एउटा भूकम्प पीडित तपाईँको पनि बास लड्यो होला, लडेको छ कि छैन तपाईँको आफ्नो चाहिँ?
मेरो लडेको छ
अनि त्यो हिसाबले एउटा भूकम्प पीडित नागरिकलाई यति बेला 14 महिना बितिसक्यो, जम्मा लाखौँ मान्छेलाई दिनुपर्ने छ। आजसम्म 6500को हाराहारीका नागरिकले मात्रै पहिलो किस्ता बापतको 50,000 रुपियाँ पाएका छन्। त्यसमाथि बर्सात लागिसक्यो, 14 महिना बितिसक्यो, बर्सात लागिसक्यो, अब कहिले घर बनाउने पनि टुङ्गो छैन। यस्तो अवस्थामा अल्मल्याएर राख्ने कि 2 लाख रुपियाँ दिने?
हो। यो विषयमा अलिकति म स्पष्ट पार्न चाहन्छु। 2 लाख रुपियाँ एकैचोटि दिँदाखेरि जनताले घर बनाउँछ भन्ने ग्यारेन्टी के छ? किनभने हामीले त्यो 50,000 पैसा, सरकारले 50,000 पैसा पहिलो किस्ता दियो जग्गालाई भनेर दिएको पैसा हो। दोस्रो 80,000 पैसा करिब करिब 1 मिटरको माथि वाल उठाइसकेपछि, डिबिसी हालिसकेपछि फेरि त्यसलाई 80,000 दिने, त्यसपछि घर बनाइसकेपछि माथि अलिकति भनौँ छानोसम्म पुगिसकेपछि फेरि 70,000 दिने र त्यो 70,000 2 लाखले पैसा पुग्दैन भनेर जनताले फेरि 3 लाख रुपियाँ बिना धितो सामूहिक जमानामा ऋण दिने सरकारको निर्णय त छ नि। त्यस कारणले गर्दाखेरि पैसा यो मिसयुज, यो मिसयुज नहोस्, यो पैसा दुरुपयोग नहोस्।
त्यो निर्णय त छ।
एकैचोटि दिँदाखेरि जनताले घर बनाउँछ भन्ने ग्यारेन्टी छैन। घर बनाउने नाममा अर्कै कुरा बनाइदियो भने, अन्तैतिर खर्च गरिदियो भने अनि
म तपाईँलाई यहीँ सोध्छु, ठिक, एक तामाङको छोरो होइन, तामाङ बस्ती छ धेरै र भूकम्प पीडित जहाँ जहाँ छ त्यहाँ धेरै जनजाति बस्तीहरू छ र उनीहरूलाई 50,000 रुपियाँ तपाईँले भने जस्तो एक किस्ता दिउँला, अब बर्सात लाग्यो घर बनाउन सकिन्न, अब आउँछ दसैँ तिहार जस्ता चाडपर्वहरू आउँछन् र त्यसपछि मात्रै घर बन्छ।
गलेको छ सकिन्न सकिन्न सकिन्न। हो,
50,000 रुपियाँ दिइसकेपछि ती व्यक्तिहरूले मासेर 50,000 रुपियाँले कसैको लुगा किनिदेला, कसैले आफ्नो राम्रो मिठो खाला केही दिन, र यदि त्यो 50,000ले उसले जग खनेन भने अथवा जगसम्मको कुरा पुरा भएन भने दोस्रो त्यस्तो किस्ता त अब नपाउने नै भयो।
यो समस्या पर्छ। अहिले गाउँ गाउँमा इन्जिनियर प्राविधिकहरू खटिसकेको अवस्था छ र तपाईँले भन्नुभएको जस्तै 50,000 पैसा दिएपछि जग हलेन भने र पछि इन्जिनियर प्राविधिकले मूल्याङ्कन गर्छ, जग हले कि हलेन त, घर बनाउन सुरु गरे गरेन त, सुरु गरेको छैन भने त पैसा दिने कुरो भएन। कुरो यहाँनिर छ,
जुन परिवेश छ नि, जुन परिवेश तपाईँलाई मैले बताएँ, यदि त्यो परिवेश अनुसार बन्यो भने पनि त 2 लाख रुपियाँ आउने अथवा दोस्रो किस्ताको 80,000 पाउने नागरिकहरूको रुवाबासी भएको न्युज हामीले नै प्रसारण गर्नु पर्ला नि, होइन?
स्वाभाविक हो त्यो कुरा होइन। त्यस कारणले त्यो घर बनाउनु पर्छ। सरकारले दिएको डिजाइन अनुसार, सरकारले दिएको नक्सा अनुसार घर बनायो भने सरकारले पैसा दिन्छ। यदि इन्जिनियरले त्यो घर जस्तो मानौँ कि अहिले पनि कतिपय घरहरू बनाइसक्यो, यो वा त्यो कारणले बनाइसक्यो, सरकारले दिएको डिजाइन अनुसार, सरकारले दिएको नक्सा अनुसार बनायो भने अहिलेको इन्जिनियरले त्यसलाई मूल्याङ्कन गरेर यो घर ठिक छ, भूकम्प प्रतिरोधात्मक घर ठिक छ भनेर प्रमाणित गरेर डकुमेन्ट अगाडि बढेपछि सरकारले पैसा दिने भएको छ।
होइन, मुठीभर नागरिकको कुरा गर्ने कि धेरै नागरिकको कुरा गर्ने हो? हामी मुठीभर केहीले त बनायो होला नि, केही सम्पन्न छन् बनाउँछन् पनि, उनीहरूलाई त्यो अनुदानको आउने 2 लाख रुपियाँले त्यति धेरै ठुलो प्रभाव नपर्ला। तर जसको हामी कुरा गरिरहेका छौँ, जो आज पनि त्रिपाल मुनि एउटा टिनको टहरो मुनि बसिरहेको छ, तपाईँलाई एक जनप्रतिनिधि भएको हिसाबले त्यहाँका जनताले चाहिँ के भनिरहेछन्, धादिङका नागरिकहरूले चाहिँ तपाईँलाई के भन्छन्?
हो, धादिङका नागरिकहरूले प्रष्ट रूपमा के भन्छ, किन अहिलेसम्म ढिलो, किन अहिलेसम्म पैसा आएन? तर राज्यले नीति नियम बनाउँदा ढिलो भयो। भर्खरै मात्र गाउँ गाउँमा हरेक गाविसहरूमा यो भूकम्प पीडित जिल्लाहरू जस्तै 11वटा जिल्लाहरूमा धमाधम अनुदान सम्झौता भइरहेको छ। गाविस सचिवसँग, गाविसको कर्मचारीसँग अनुदान सम्झौता भइरहेको छ। त्यस कारणले गर्दाखेरि अनुदान सम्झौता भइसकेपछि तत्काल गाविसले जिल्ला डिडिआरसी मार्फत जिल्ला पुनर्निर्माण प्राधिकरण केन्द्रमा त्यो डकुमेन्ट पठाएपछि तत्काल सरकारले खाता खोलिदिने जनतालाई र खाता सँगसँगै पैसा पठाइदिने त्यो व्यवस्था सरकारले गरिएको छ। त्यस कारणले हामी भन्छौँ, म भन्न चाहन्छु कि छिटोभन्दा छिटो जनताले घर बनाउनुपर्छ। यदि जनताले एकै महिनामा घर बनाउनु भ्याउँछ भन्यो भने त उहाँले एक महिना 2 लाख रुपियाँ त पाइहाल्नुभयो, पाउनुहुन्छ त्यो।
भने मतलब तपाईँले भने मतलब 2 लाख रुपियाँ त आउला, त्यो ठुलो कुरा र सरोकार भएन, तर जनताले घर बनाउने जुन मौसम छ नि, न त तपाईँले त्यो चैतमा निकासा गरिदिएको भए आजसम्म जगहरू कति बनिसक्थ्यो होला, आजसम्म कति घर बनिसक्थ्यो होला। यो हाम्रो प्रक्रिया कतिको झन्झटिलो देख्नु भएको छ?
त्यस कारणले मैले यहीँनिर भन्न खोजेँ कि हामीले जनतासँग अनुदान सम्झौता गर्न ढिलो भयो, यो हाम्रो गल्ती, सरकारको नि ढिलो भएको छ, यो हामी गल्ती स्वीकार्छौँ जनताको प्रतिनिधि हिसाबले। त्यस कारणले रकम अनुदान सम्झौता ढिलो भएको कारणले गर्दाखेरि हामीले दिने भनेको पैसा 50,000 80,000 पनि ढिलो हुन गयो र अहिले ठ्याक्क वर्षाको समय लाग्यो। अब वर्षाको समयमा गाउँघरमा काम घर बनाउन सम्भव देखिँदैन। त्यस कारणले म जनतासँग के भन्न चाहन्छु भने जसोतसो यो बर्खामा हामीले आफ्नो जीवन गुजारा गर्नु सक्नुपर्छ, गुजारा गर्नुपर्छ र अब पानी बसेपछि वर्षात कम भइसकेपछि हामीले घर बनाउँदा सुरु गर्दा धेरै राम्रो देखिन्छ। मैले
एउटा नेताले त राम्रो घरमा बस्ला, काठमाडौँमा भाडाकै भए पनि राम्रो घरमा बस्छ, एउटा सांसद राम्रै घरमा बस्छ, राम्रै सुकिलो मिक्लो भएरै हिँड्छ, तर त्यो जनता जसले तपाईँलाई जिताएर पठाउनु भयो, तपाईँलाई निन्द्रा लाग्छ राति? जो पालमुनि तप तप पानी चुइन्छ, तपाईँले भन्नुभयो एउटा बर्सात त हामीले काट्यौँ, अर्को बर्सात नि काटिदिनु पर्यो, कतिको दर्द हुन्छ तपाईँको?
मैले यही त कुरा गर्दछु मैले, किनभने वर्षातको समयमा ठिक छ जनताले भाइ वर्षातमै घर बनाउँछु भने ओके, त्यो झन् राम्रो कुरा हो। तर जनताले यो किन छ भने अहिले वर्षातको टाइममा यो म्याटर
अलिकति लाज मान्नुपर्ने हो नि है, तपाईँले त्यो अनुरोध गर्न पनि अलिकति हिचकिचाउनु पर्ने हो नि।
होइन। मैले भने नि जनताले घर बनाउँछ भने ठिक छ, तर अब वर्षाको समय के मात्र मैले भन्न खोजेँ भने अहिले वर्षाको टाइममा खोला नालो बढ्छ, हामीले ढुङ्गा ल्याउनु पनि खोलाबाट, गिटी ल्याउनु पनि खोलाबाट, बालुवा ल्याउनु पनि खोलाबाट, तर त्यही ठाउँमा बालुवा गिटी ढुङ्गा अब पानीले पुरेको हुन्छ, खोलाले बगाउ हुन्छ, नपाएको कारणले गर्दाखेरि अहिले घर नबन्दा ठिक हुन्छ भन्न खोजे मात्र हो। होइन हामीसँग अब त्यस्तो किसिमको अब मेटेरियलहरू अब त्यस्तो किसिमको ढुङ्गा माटो बालुवा गिटी पाउँछन् भने बनाउनु पर्छ, त्यो छिटोभन्दा छिटो बनाइराख्नुपर्छ।
होइन, नेपालको परिस्थिति तपाईँले बुझिरहनु भएको छ, त्यही क्षेत्रबाट जित्नु भएको छ। अझै कतिपय धादिङका उत्तरी गाविसहरूका बासिन्दाहरूलाई त पुनर्स्थापना अर्कै ठाउँमा गर्नुपर्ने भनेर रिपोर्टहरू आइरहेछ। यस्तो अवस्थाको बिच अब बन्न सम्भव छैन, कम्तीमा बर्सातसम्म बन्न सम्भव छैन, त्यो तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, आम नागरिकलाई पनि थाहा छ। यस्तो अवस्थाको बिच जब पनि घर बनाउनु नै छ, घरलाई के अरे मर्मत गर्नु नै छ, कोही ठाउँमा मर्मत गर्नु, कोही ठाउँमा वासस्थान बसाउनु छ, कोहीलाई तल्लो बस्तीमा ल्याएर बसाउनु पर्ने होला, कोहीलाई जग्गाको आवश्यकता होला। यस्तो अवस्थाको बिच समस्या समस्याले जकडिएको बेलामा जिल्लामा एउटा पनि सांसद गएर कहिल्यै जनताको लागि फलानु ठाउँमा घर बनाइदिए है भन्ने न्युज त हामीले प्रसारण गर्न पाएनौँ, होइन माननीयज्यू?
यो हुनसक्छ होइन। मैले धादिङकै सवालमा कुरा गर्दाखेरि धादिङमा 91,000को बराबर पूर्ण रूपमा घर ध्वस्त भएको छ र मेरो निर्वाचन क्षेत्र एक नम्बरमा भन्नुहुन्छ भने करिब 25,000 घर पूर्ण रूपमा ध्वस्त भएको छ। र हामी खास गरी मेरो जिल्लाको कुरा गर्दाखेरि मेरो जिल्लाको 5वटा गाविस तिब्लिङ, सेरदुङ, री, लापामा अहिलेसम्म सडक निर्माण भएको छैन, सडक छैन। त्यहाँको जनताले बोकेर सबै कुरा बोकेर लानुपर्छ। त्यसो गर्दाखेरि अहिले त्यहीँको जनताहरू बढी प्रभावित छन्। त्यहाँ कुनै पनि घर बाँकी छ, पूर्ण रूपमा ध्वस्त भएको छन् भने अहिले त्यहाँका 5वटा गाविसका त्यहाँका भूकम्प पीडितहरू धादिङ बेसीको वरिपरि 5वटा क्याम्पमा बसिरहेको छ। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई
हो, तपाईँलाई मैले सोधेँ, त्यो धादिङ बेसीमा आएर बसेका नागरिकहरूलाई अब के गर्ने? ती जिल्लामा अथवा ती गाउँमा फर्काउने कि तिनीहरूको पुनर्स्थापना अलग्गै तरिकाले हुन्छ?
हो हाम्रो धादिङ जिल्लाको डिडिआरसीले के निर्णय गरेछ भने सकेसम्म, किनभने त्यहाँको सबै जात जातिको आफ्नो पहिचान छ, आफ्नो संस्कृति छ, आफ्नो पहिचान र संस्कृति लिएर बाहिर जाँदाखेरि आफ्नो पहिचान संस्कृति गुमाउने खालको हुनाले हामीले सकेसम्म आफ्नै गाविसभित्रको सुरक्षित ठाउँमा बस्नुपर्छ। आफ्नै गाविसको सुरक्षित ठाउँमा बस्न सक्दैन र त्यहाँ भूगोलको हिसाबले र भौगोलिक अवस्था कमजोर छ र भोलि फेरि त्यस्तै किसिमको विवाद आयो बस्न सक्दैन भने जहाँ सुरक्षित ठाउँ छ आफ्नो जिल्लाभित्र, त्यो जिल्लाभित्रको सुरक्षित ठाउँमा बसाउन सकिन्छ, राख्न सकिन्छ र त्यही किसिमको सर्कुलर हामीले सबै भूकम्प पीडितहरूलाई हामीले गरिसकेका छौँ।
कहाँ त्यसको पहिचान भएको छ यो ठाउँमा राख्न सकिन्छ होला, अथवा यहाँ जमिन छ, सरकारी जमिन छ, अथवा यो जमिनलाई यसरी व्यवस्थापन गर्न सकिन्छ भनेर धादिङका ती भूकम्प पीडितहरूको बारे केही कुरा भएको छ?
हामीले धादिङको डिडिआरसीको बैठकले राजनीतिक दलहरूको सहमतिमा हामीले धादिङको सल्लेन्टार गाविस, धादिङको आगिन्चौक गाविस, धादिङको सल्यानकोट गाविस, धादिङको त्रिपुरुष गाविस, धादिङको सामकोश गाविस र धादिङको नीलकण्ठ गाविस, यी 5-6वटा गाविसहरूमा हामीले सकेसम्म सार्वजनिक जग्गामा, यदि सार्वजनिक जग्गामा पनि सम्भव छैन भने व्यक्तिको जग्गा निजी जग्गामा पनि राख्न सक्ने जग्गा किनेर भनेर त्यो पनि निर्णय गरिसकेको अवस्था हो।
तर अहिले पनि ती पाल मुनि छन्, उनीहरूको लालन पालन कसरी भइरहेको छ हामीले पनि न्युज र रिपोर्ट प्रस्तुत गरेका थियौँ र उनीहरूको खानेपानीको समस्या, उनीहरूको वासस्थानको समस्या त छँदैछ, बच्चाहरूको पढाइको समस्या अर्को छ। यसरी हेर्दा त यो समस्याको सोलुसन चाहिँ हामी जापानको पुनर्निर्माणतिर अथवा भारतको गुजरातको पुनर्निर्माणतिर, चिनको सिचुवानको पुनर्निर्माणतिर होइन कि सधैँभरि पालमै राखिरहने हैटीतिर पो लाग्यौँ क्या, कस्तो लाग्छ?
त्यो एउटा कल्पना कुरा हो, एउटा हाम्रो वास्तविकताको पनि हुन सक्ने कुरो हो। तर हामी त्यसरी जान सक्दैनौँ। हामी जसरी पनि यो बर्खासम्मलाई मैले अघि नै भने अहिले पालमुनि छन्, टहरामुनि छन् र जसोतसो त्यहाँ आफ्नो जीवन गुजारिरहेको अवस्था छ। हामी यो बर्खा लागिसक्यो, भदौ लागिसकेपछि तत्काल उहाँहरूलाई हामी ठाउँ रोज्न दिन्छौँ। तपाईँ गाउँको सुरक्षित ठाउँमा बस्ने कि अथवा धादिङ जिल्लाभित्रकै सुरक्षित ठाउँ हामीले जुन जिल्ला दैवी प्रकोप उद्धार समिति तोकिएको ठाउँमा बस्ने हामी रोज्न दिन्छौँ। रोजिसकेपछि उहाँहरूलाई हामी त्यही ठाउँमा घर बनाउने व्यवस्था गर्छौँ, घर बनाइदिन्छौँ।
विकल्पको रूपमा त्यसरी अगाडि सार्नु।
अघि सारेको छ त्यसरी।
अब यो त एक ठाउँको स्पेसिफिक कुरा भयो, तपाईँको आफ्नो निर्वाचन क्षेत्रको मात्रै हिसाब गर्ने हो भने 25,000 घरहरू ध्वस्त भएका छन् र एक वर्षको बिचमा पुनर्निर्माणको गति जुन हुनुपर्थ्यो नि, पुनर्निर्माणले एक हिसाबले अलिकति पूर्णता पाउनुपर्ने, राजनीतिक छलछामबाट मुक्त हुनुपर्ने थियो, कहीँ त्यस्तो भयो?
त्यस्तो खासै त्यस्तो त हुन सक्दैन। र अहिले
राजनीतिक दायराभन्दा कोही नेता कोही व्यक्ति अलिकति माथि उठ्न सक्यो?
होइन, ठिक छ, त्यो राजनीति भनेको आफ्नो ठाउँमा छ। अहिले जनताको समस्यातिर जाउँ न, जनताको समस्याको समाधान कसरी गर्ने गराउने भन्ने कुरा
होइन, तपाईँलाई मैले सोधेँ, काङ्ग्रेस पनि आज 2 लाख रुपियाँ दिनुपर्छ भनिरहेछ, तपाईँहरू तिनै किस्तामा दिउँ भनिरहनु भएको छ। यसले कुराले संसद अवरुद्ध भएको छ, संसद अवरोधको 4 दिन लगातार भइसकेको छ। यही विषयमा राजनीतिकरण चाहिँ अलिक बढी भयो। भूकम्प पीडितहरूलाई दिनुपर्ने जुन राहतको विषयमा पनि यति धेरै राजनीतिकरण गर्न जरुरी छ?
यो राजनीतिकभित्र राजनीतिक हुँदो रहेछ, राजनीतिकमाथि राजनीति हुँदो रहेछ। किनभने अहिले हाम्रो संसदमा विषयवस्तु चाहिँ मन्त्रालय मन्त्रालय बिचको विषयवस्तु छ, मन्त्रालय मन्त्रालयको बिचमा आएको बजेटमाथिको हाम्रो छलफल छ, तर विषयवस्तु अहिले प्राधिक यो जनताको भूकम्प पीडितहरूको प्राधिकरणतर्फ गइरहेको हुनाले विषय अलिकति मोडियो। अहिले जुन किसिमको 2 लाख दिनुपर्छ भन्ने कुरा प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेसले उठाइरहेको छ र एमाले दिनुहुन्न भन्न खोजेको होइन, तर प्रक्रिया मिलेर देऊ त दिने भए अथवा त्यहाँ मैले सोचेको
होइन, एकै ठाउँमा उभिन सक्छन् होला नि प्रतिपक्षी दलको नेता शेरबहादुर देउवा, प्रधानमन्त्री केपी शर्मा ओली अनि माओवादी अध्यक्ष पुष्पकमल दाहाल जसरी एकै ठाउँमा उभिएर आह्वान गर्ने हो भने 2 लाख दिन त्यति धेरै गाह्रो छ?
हो। त्यसको लागि आज मात्र वार्ता सुरु भएको छ, वार्ता समिति आज तयार भइसकेको छ र प्रधानमन्त्रीले पटक पटक अहिले नेपाली काङ्ग्रेस प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेसले उठाएको मागहरू र नेपाली काङ्ग्रेस र प्रमुख प्रतिपक्ष दलले सोधिएका प्रश्नको जवाब दिनलाई आज 3 दिन भयो प्रधानमन्त्रीले जवाब दिने सदनमा भनेर। तर देशको एउटा सरकार प्रमुखले यो विषयहरूको जुन प्रमुख प्रतिपक्ष दलले उठाएको प्रश्नको जवाब दिन्छु, यो भूकम्प पीडित समस्याको समाधानको विषयमा बोल्छु बोल्छु भन्दा प्रधानमन्त्रीले बोल्न नपाउने यो त
होइन, एउटा नियम छ, एउटा अन्डरस्ट्यान्डिङ छ भनिन्छ नि। कहिले एमाले पहिला यसरी संसद अवरुद्ध गर्दा पनि त्यसको कङ्ग्रेस सरकारमा हुँदाखेरि त्यसको समाधान हामी गर्छौँ, प्रतिपक्षले उठाएको माग पुरा गर्छु भन्ने प्रतिबद्धता प्रधानमन्त्रीले गर्नुपर्ने ठाउँमा प्रधानमन्त्री कुरै गर्न चाहनु भएको छैन भन्ने कङ्ग्रेसको आरोप छ।
होइन, त्यो होइन। कमसेकम पहिले त बोल्न त दिनु पर्यो। बोल्न दिइसकेपछि चित्त बुझेन भने फेरि प्रश्न गर्ने हो, चित्त बुझेन भने यो भएन भन्ने हो। कमसेकम देशको एउटा राष्ट्र सरकार प्रमुखलाई त बोल्न दिनु पर्ने।
होइन, प्रधानमन्त्रीज्यूले यो बोल्दैछु भनेर भनिदिँदाखेरि के आपत्ति हुन्थ्यो र त्यहाँ?
त्योतिर त्यो चाहिँ अलि त्यो चाहिँ कुरा भित्र कुरा के छ, प्रधानमन्त्रीले न भोलि म 2 लाख 1 रुपियाँ दिन्छु भनेर बोल्नुहुन्छ, न त म 2 लाख होइन 3 लाखै दिन्छु भनेर बोल्नुहुन्थ्यो कि वा 2 किस्तामा दिन्छु भनेर बोल्नुहुन्थ्यो कि, कमसेकम पहिले त बोल्नु त दिनु पर्थ्यो।
माग उठिसकेपछि छलफल पो पहिला हुनुपर्ने हो नि।
बोल्नै नदिएर पो एक हो। होइन,
पहिला त्यहाँनिर प्रधानमन्त्री बस्ने ढोका एकापट्टि छ, प्रतिपक्षी दलको ढोका अर्कोपट्टि छ, अगाडि आमुने सामुने भएका ढोकामै वार्ता अवरुद्ध छ, त्यो भित्रको त दृश्य अर्कै हो नि।
प्रधानमन्त्रीको भित्र अब त्यहाँ भित्र के के छ भन्दा पनि अब कमसेकम एकपल्ट प्रधानमन्त्रीलाई यो समस्याको समाधानमा प्रमुख प्रतिपक्षी दलले उठाएको विषयमा उत्तर दिन त पाउनु पर्थ्यो नि, पाउनुपर्छ नि। अनि चित्त बुझेन भने यो भएन त्यो भएन फेरि समाधान अवरोध गर्ने काम हुन्छ। त्यस कारणले बोल्न त दिनुपर्छ भन्ने मात्रै कुरा हो। तैपनि आज वार्ता समिति तयार भइसकेछ, भोलिबाट यसको आज नैबाट यसको वार्ता समितिले यसको विषयमा यो समस्याको समाधान कसरी गर्ने गराउने, यो समाज भूकम्प पीडितको यो जुन किसिमको एउटा पीडामा छ त्यो पीडालाई हामीले कसरी मलम लगाउने, यो विषयमा अब यो वार्ता समितिले काम सुरु गर्छ।
आशा छ छिट्टै नै यो समस्या समाधान हुन्छ जस्तो लाग्छ मलाई।
दर्शकवृन्द, हामी इस्यु अफ the डेमा छौँ र इस्यु अफ the डेमा हामी भूकम्प पीडित नागरिकलाई दिने भनेको 2 लाखमा चलिरहेको राजनीतिक प्रसङ्ग र भूकम्प पीडितको वास्तविक समस्याको विषयमा कुराकानी गरिरहेका छौँ। दर्शकवृन्द, हामी भूकम्प पीडितको नाममा भइरहेको राजनीतिकरणको विषयमा कुराकानी गरिरहेका छौँ र यति बेला छलफलका लागि हाम्रो स्टुडियोमा नेपाली कङ्ग्रेसको सिन्धुलीबाट निर्वाचित एकजना सभासद मोहन बराल आइपुग्नु भएको छ। बरालजी, स्वागत छ।
धन्यवाद।
अलिक ढिला आइपुग्नु भयो, सदनमा चर्कै कुरा उठाइरहनु भएको छैन?
सदनमा चर्को भन्दा पनि सडकमा पनि जाम छ, सदनमा पनि कुरो उठेको, सदनै बसेन आज यही कुराले गर्दा सूचना ट्रान्सफर दियो।
पहिलोचोटि बस्यो, स्थगित भयो, अर्कोचोटि सूचना टाँस गरेर। काङ्ग्रेसले किन यो राजनीतिकरण गर्नु खोजिरहेछ? 2 लाख रुपियाँ कङ्ग्रेसको नेतृत्वको सरकारले त 3-4 किस्तामा 2 लाख दिने भनेको थियो। आज एकैचोटि एमाले नेतृत्वको सरकारमा अकस्मात रूपले 2 लाख रुपियाँ तुरुन्तै दियो भूकम्प पीडितलाई भन्नुको पछाडि के छ तात्पर्य?
हाम्रो सरकारको पालामा 4 किस्तामा दिने भनेर निर्णय गरेको हो, तर यो सिद्धान्त होइन के भूकम्प पीडित जनतालाई एउटा निश्चित समयभित्र दिँदाखेरि 4 किस्तामा दिने भनेको हो। अहिले 1 वर्ष पुगेर यता आइसक्यो, अब 5 वर्ष दिएन भने पनि 4 किस्तामा दिने भन्ने त्यो चाहिँ वैज्ञानिक सोचाइ होइन। अहिले दिँदाखेरि अब अपर्झट र्यान्डम दिनुपर्ने भयो।
के नम्बर एक 14 महिना भयो, त्यसकारण 1 वर्ष बितिसक्यो, 2 लाख रुपियाँ यतिखेर सबै किस्ता गइसक्थ्यो, त्यही भएर एकमुष्ट दिनुपर्छ।
14 महिना भयो बितिसक्यो। जुन मार परेको छ त्यो मार परेको परेछ, अहिलेको वर्षा पनि नजाने भयो। अब हामीले एकैचोटि नदिँदाखेरि म्यानेज गर्न सक्दैनौँ जनताको गुनासो, जनताको जुन आवश्यकताको लागि दिने हो त्यो आवश्यकता म्यानेज गर्न सक्दैनौँ, पहिलो कुरो। दोस्रो कुरो, अहिलेको सरकारको नियत हामीले कहाँ खराब देख्यौँ भनेदेखि सरकारले दुई ताली एक ताली फोटो खिच्ने भनेर 1 अरबभन्दा बढ्ता फोटो खिच्नेमा खर्च गर्यो, काम भएन। अहिले गुनासो सुन्ने भनेर फेरि कर्मचारी कन्सल्टेन्सी आफ्नो नजिकका कन्सल्टेन्सीलाई दिएर अब ती कर्मचारी भर्ना गरेर त्यो जम्मा भएको पैसा चाहिँ यस्तै ओभरहेड प्रशासकीय खर्च फोटो खिच्नेको नाउँमा सिद्ध्याउन थाल्यो। होला दलगत रूपमा उनीहरू कमिसनका खेलहरू होलान्, तर भूकम्प पीडितको हातमा लाग्ने पैसा भनेको अहिले 5 लाख सरकारले 5,000 परिवारलाई भनेको छ, 2,000 परिवारले पैसा लिन सकेको अवस्था छ भर्खर, होइन? र बर्सात आइसक्यो। अब हामीले भनेको के हो भनेदेखि हामीले राहत वितरण गर्दा पनि 3 क्याटेगोरी, हामीले 4 क्याटेगोरी बनाएका छौँ। पूर्ण क्षतिको जुन परिवारहरू छन् तिनीहरूबाट बाँड्न सुरु गरौँ, आगा गुनासा पनि समाधान गर्दै जाउँ र पूर्ण क्षतिको परिवार लगभग त्रुटिपूर्ण छैन भन्ने मान्यताको साथ हामीले 2 लाख अब एकैचोटि दियौँ, भ्याउँदैन नत्र भनेर भनेको हो। र सरकार वार्ता गर्नु पनि तयार छैन, त्यसकारण मात्रै संसद रोकिएको हो। नेपाली काङ्ग्रेसको गलत नियतका साथ राजनीति नै गर्नुपर्छ भन्ने हिसाबले हामी आएको होइनौँ। यत्रो दिन हामीले छोडिदिएको पनि त हो नि, 6 महिना छोडेको तपाईँहरू देख्नुहुन्न।
होइन, पटक पटक प्रधानमन्त्री बोल्नका लागि तयार भएर संसदमा आइरहनु भएको छ, पटक पटक म भूकम्प पीडितकै विषयमा सम्बोधन गर्छु भनिरहनु भएको छ, किन अवरोध त त्यसो गर्दा पनि?
होइन, भूकम्प पीडितको विषयमा उहाँले सम्बोधन गर्ने होइन, अहिले भए गरेका कुराहरू मात्रै भन्ने। किनभने यो आन्दोलनकारीको पनि र सरकारको पनि एउटा विगतदेखि अहिलेसम्म एउटा परम्परा छ के भने भूकम्प पीडितको सम्बोधन गर्ने हो भने हामी यो सम्बोधन गर्दैछौँ, त्यसकारण तपाईँ चुप लागिदिनुहोस् भनेर प्रधानमन्त्रीले भन्नु पर्थ्यो। सभामुखलाई लागिरहेको छ र वार्ता गर्दा जहाँसम्म कुरा आइरहेको छ प्रधानमन्त्री ओलीजीले म केही पनि गर्दिनँ, के गर्नुहुन्छ भनेरसम्म हाम्रो दलको नेतालाई भने भन्ने हल्ला चलिसकेको छ। म मेरै सुरले काम गर्छु, वज्र बहुमत छ, के गर्नुहुन्छ भन्ने हिसाबले प्रस्तुत हुनुभयो प्रधानमन्त्री भन्ने कुरा आएको हुनाले अझ त्यो घातक हुन्छ भन्ने हिसाबले चाहिँ हामीले कम्तीमा कम्ती ल अहिले कसरी जाने त एउटा प्रक्रियाको लागि वार्तामा बसौँ भन्दा 4 दिन भयो वार्तामा बस्नु भएको छैन, के सम्बोधन गर्नुहुन्छ? त्यसले गर्दा वार्तामा बसौँ, आज अलिकति वार्तामा बस्ने भन्ने खालको कुरा सुनेको छु, त्यसकारण आज स्थगित गरेको हो भन्ने कुरा आएर म लगभग यहाँ पनि दौडेरै आएको हुँ। र आजदेखि अलिकति सकारात्मक कुरा हामीले सुन्नु, अलिकति हल्का सकारात्मक डाइमेन्सन आयामतिर जान्छ कि भन्ने आशा गर्ने ठाउँ छ।
मोहन बराललाई चाहिँ कस्तो लागिरहेछ? एउटा त्यो ट्याग निकालेर, सांसदको ट्याग निकालेर हेर्ने हो भने भूकम्प गएको 14 महिना बित्यो, सरकारले दिने भनेको छ 2 लाख रुपियाँ, दिन पनि राजी छ सरकार, 2 लाख रुपियाँ एक किस्तामा दिने कि 3 किस्तामा दिने भन्ने मात्रै विवाद हो कि यस्तो अवस्थाको बीच नागरिकलाई तत्कालै 2 लाख दिइहाल्दा समस्या कहाँ समाधान होला जस्तो लाग्छ?
त्यो किन आएको? त्यो 2 लाख किन आएको? 10 वर्षपछि दिन आएको हो कि अहिले दिन आएको हो?
दिन अहिले नै तत्काल देखिन्छ त्यस्तो जहाँ भूकम्प पीडित नागरिकहरूले घर बनाइहाल्लान्। अब बर्खा लाग्यो, बर्खा लागेपछि घर बन्ने समस्या एकदमै तपाईँले देख्नु भएको छ, हाम्रो ग्रामीण बस्तीहरू कस्तो छ। यस्तो अवस्थामा अब 2 लाख रुपियाँ त दिँदाखेरि, किस्तामै दिँदाखेरि घर बन्थ्यो कि भन्ने एमाले तर्क जुन छ नि, त्यो चाहिँ अलिक वैज्ञानिक छ जस्तो लाग्दैन कतै?
किन लाग्दैन? त्यसको पनि त कारण होला नलाग्नुको पछाडि।
त्यही त तपाईँलाई म सोध्दैछु।
मलाई वैज्ञानिक लागिरहेछ, मलाई वैज्ञानिक रहेछ किनभनेदेखि अब जतिखेर पनि घर बनाउन तयारी मुडमा छन् मानिसहरू, जो पीडित जनताहरू हो होइन, काठमाडौँको ठुलो होटलहरूमा बस्नेहरूलाई त्यो सम्भव छैन जस्तो लाग्यो होला, त्यो पैसा हिनामिना गर्नेलाई लाग्यो होला। तर नेपाली जनता जो भूकम्पको शिकारमा छन् उनीहरूले 2 लाखले घर बनाउन पुग्दैन, अरू पैसा पनि केही जोगाड गरेर त्यो 2 लाख आयो भने घर बनाउँछु भनेर एकदम वेटिङमा छन्। कस्तो घर बनाउने नक्सा पनि पुगिसकेको छ, नक्सा पनि बुझिसकेको छन्, खालि पैसा। मैले मेरो जिल्लामा पनि मैले एकदम दूर दराजबाट सुरु गरेको हो। हामी सर्वदलीय नै गएर यो ठाउँमा सम्झौता गर्ने भनेर हामीले विपक्ष विपक्ष नभनिकन सुरु गराउन खोजेको हौँ। गरौँ भन्दाखेरि 1000 जनाले सम्झौता गर्नलाई 4 महिना लाग्यो, सम्झौता भएको छैन। पैसा त जाने परै कुरा राखिदिनुहोस् होइन। तर समस्या के हो भनेदेखि बाँड्नको लागि तयारी सरकारले गर्न सकेन, सरकारले सक्दिन भन्न नचाहेको हो, मैले सकिनँ भन्न नचाहेको हो, प्राधिकरणले नचाहेको हो। र अब त्यसको लागि चाहिँ झन्डन टुनटुन गरेर अरू अरू उपायबाट चाहिँ त्यो प्रशासनिक खर्च अरू खर्च गरेर चाहिँ पैसा सिध्याउने खेला हुन लाग्यो भनेर हामीले छोपेको हो। हामीले सरकारको नियतमा पनि सरकार छोडेको पनि यति भइसक्यो, हामीले त्यो शङ्का गरेको थिएनौँ। अहिले आएर चाहिँ यो ऐन यस्तो महसुस भयो काङ्ग्रेसलाई चाहिँ अब यसमा चाहिँ कोरप्सन हुँदैछ, अब यसमा चाहिँ ढिलो गर्ने प्रयास हुँदैछ, अब यसमा चाहिँ राजनीतिक चलखेल हुँदैछ। त्यसकारण अब हामीले केही आवाज उठाउनुपर्छ र हामी पनि गाउँ घुमेको छौँ। अघि भन्नुभयो यो लोगो तपाईँले उठाएर अन्त राखेर सोच्नुहोस् भन्नुभयो, यो लोगो जहिले पनि म अन्तै राखेर हिँड्छु। म सर्वसाधारण हुँ, मसँग आधुनिक सुविधाका सब उहरू छैनन्। मैले हरेक गाउँका विपन्न र पीडित जनताको कुरा मैले सुनेको छु, मैले बुझेको छु। मेरो जिल्लाको, म सबै ठाउँको भन्दिनँ, तर सरकार बुझी बुझी बुझ पचाइरहेको छ। एकताले भन्थे नि रोम जलिरहँदा रोमको राजा निरो चाहिँ बाँसुरी बजाइरहेका थिए अरे भने अहिलेको प्रधानमन्त्री पनि एकदम बाँसुरी बजाउने धुनमा मात्रै हुनुहुन्छ, केही गर्ने धुनमा हुनुहुन्न। मैले बुझेको त्यति हो।
एमाले तर्फबाट यहाँ हामीसँग धनबहादुर घलेज्यू हुनुहुन्छ। घलेज्यू, साँच्चै एमाले भूकम्प पीडित नागरिकको मनलाई जित्नै नसकेको हो अथवा कङ्ग्रेसले बढी राजनीतिकरण गर्नका लागि आफूलाई अब्बल देखाउनका लागि मात्रै यो गरिरहेछ?
मलाई जहाँसम्म लाग्छ अहिले जुन कुरा आउँछ 2 लाखको कुरा र 3 किस्तको कुरा, नेपाली काङ्ग्रेसले अहिले यहाँ उहाँ मोहन बरालजीले भन्नुभयो यो वैज्ञानिक र अवैज्ञानिक पनि कुरा गर्नुभयो। वास्तवमा मैले उहाँ के भन्न खोजेँ भने कमसेकम जनतालाई त्यो 2 लाख एकचोटि दिँदाखेरि घर बनाउँछ कि बनाउँदैन, बन्छ कि बन्दैन, यहाँनिर हामीले चनाखो भन्ने कुरा आउँछ कि यहाँ कुरा आयो। अब वर्षा लाग्यो, अब यो असारको महिनामा साउनको महिनामा 2 लाख रुपियाँ एकचोटि दिँदाखेरि घर बनाउँछ कि बनाउँदैन, ढुङ्गा कहाँबाट ल्याउने, गिटी कहाँबाट ल्याउने, बालुवा कहाँबाट ल्याउने। त्यसकारण मलाई जहाँसम्म लाग्छ मैले भने एकै महिनामा घर बनाए पनि पैसा त पाइहाल्छ नि 2 लाख रुपियाँ एकै महिनामा। त्यस कारणले गर्दाखेरि हामीले किस्तामा दिँदाखेरि पनि कुनै ठुलो कुरो होइन, जनताले पाउने पैसा होला महिना डेढ महिना 1-2 महिना ढिलो सूची होला, तर घर बनाइसकेपछि पैसा दिँदा त्यो दुरुपयोग हुँदैन। यो यति मात्र कुरा फरक।
तपाईँ त बढी एनजिओकरणतर्फ अथवा उहाँले भन्नुभयो नि फोटो खिचाउनेतर्फ, एनजिओकरण गर्नेतर्फ एमालेको नेतृत्वको सरकारले के एनजिओहरूलाई घर बनाउने प्रोजेक्ट नै दिइसकेको छ हो?
यो यसरी भनौँ, अब एनजिओ जस्तो भन्नु उहाँले वास्तवमा सरकारले गर्दै जाँदाखेरि मैले भने नि सरकारले के के काम गरेन, धेरै कामहरू गरेछ। जब मैले भने कि वैशाखमा गएको भूकम्प, त्यसपछि पौषको 10 गते मात्रै 72 पौषको 10 प्राधिकरण गठन भयो। त्यसपछि त्यो प्राधिकरणले के के काम गरेन भन्दाखेरि थुप्रै काम राम्रोसँग काम गरेछ। पुनर्निर्माण र पुनर्स्थापना सम्बन्धी नीति ल्यायो, पुनर्निर्माण र पुनर्स्थापना सम्बन्धी नियम ल्यायो, निजी आवास अनुदान वितरण सम्बन्धी कार्यविधि आयो, वातावरणीय प्रभाव मूल्याङ्कन सम्बन्धी कार्यविधि 72 ल्यायो, जग्गा प्राप्ति सम्बन्धी कार्यविधि ल्यायो, जग्गा दर्ता सम्बन्धी कार्यविधि ल्यायो, सार्वजनिक खरिद सम्बन्धी कार्यविधि आयो, गैर सरकारी संस्था परिचालन सम्बन्धी कार्यविधि आयो।
हो, कागजहरू धेरै आए, तर तपाईँकै क्षेत्रको भूकम्प पीडितले के पाए?
हो कि है? आयो। हो, मैले भने यो नीति नियम बनाउँदै जाँदाखेरि समय लाग्दो रहेछ। अहिले 7-8 महिनाको पिरियडमा प्राधिकरणले धेरै ठुलो काम गरेछ। अब मैले अघि नै भने जनतासँग भटाभट धमाधम हरेक गाविसमा अनुदान सम्झौता भइरहेको छ। त्यो अनुदान सम्झौता भइसकेपछि अब केही दिनमा जनताले पैसा पाउन सुरु
50,000 रुपियाँ पाउन सुरु गर्छ।
गर्छ। ओके, ठिक छ, उहाँले जुन कुरा उठाउनु भयो
म बरालज्यूलाई सोध्छु, बरालज्यू अहिले जुन रफ्तारमा गएको छ यो रफ्तारले पुनर्निर्माणको काम कहिले सकिएला जस्तो लाग्छ? तपाईँले उहाँले नीतिहरू धेरै देखाउनु भयो, तपाईँ
होइन होइन, उहाँले नीति भन्नुभयो पुनर्निर्माणको काममा सरकारले कर्मचारीले खाने जति पैसाको काम सकियो अब। तर यो पुनर्निर्माण त भूकम्पले आएको जनतालाई दिन सकेन। 10,000 कम्बलको दिने भनेको थियो, यो सरकार आएपछि मलाई लाग्छ सायद 10,000 त्यही दिएको हो। उहाँ पनि मेरो आदरणीय मित्र हुनुहुन्छ, उहाँ पनि जिल्ला जाँदाखेरि उहाँलाई त्यो छोपाइ छ, जनतामा पुग्न सकेको छैन। जब कि एउटा कार्यविधि बनाइसकेर अहिले भन्नुहुन्छ अहिले यो कार्यविधि नराम्रो भयो भने काङ्ग्रेसकै पालामा बन्यो भन्ने बेर हुँदैन। हेर्नुहोस्, यो कार्यविधि बनाइसकेपछि पहिलो कुरा, दोस्रो कुरो नयाँ निर्माणको जुन यो पिडिएनए बनिसकेपछि वितरणको प्रक्रियामा जाने भनेर काङ्ग्रेसले 4 चरण भनेको हो। भदौको कुरा हो, भदौ लास्ट अश्विनको हो।
गत साल भदौको कुरा हो, एक वर्ष पुग्नु लाग्यो।
यो सरकार जानुभन्दा 4-5 दिन अगाडि वा 15-20 दिन अगाडि वा 1 महिना अगाडि यो निर्णय भएको हो। मलाई गते एकुरेट थाहा छैन, तर जे भए पनि त्यतिखेरको अवस्थामा पहिलो किस्ता सुरु गर्दाखेरि 4 किस्तामा दिए पनि त्यो थियो। तर अहिले हामीले के भनिराखेका छौँ भनेदेखि जो मानिसहरूको घर भत्केकै छ होइन, त्यसले भत्केको भनेर अहिलेसम्म बाहिर बसिराखेको छ, तिनीहरूलाई गाविस सचिव लगायत अहिले तल स्थानीय तहमा लागि परेका एनजिओहरू पनि छन्, तिनीहरू सबैलाई रोबरमा राखेर जसरी हामीले 10,000 15,000 बाँड्यौँ, 2 लाख पनि त्यही हिसाबले दिउँ। ब्याङ्किङबाट दिने भन्ने कुरा आयो। ब्याङ्किङबाट दिने हो भने ब्याङ्किङबाट पीडितका नामावली लिएर ब्याङ्कमा पैसा जम्मा गरिदिउँ, नागरिकता लिएर बुझ्ने, नागरिकताको फोटोकपी राखेर खाता सञ्चालन गर्ने, यो हिसाबमा दिने, प्राविधिक प्रतिवेदन भएपछि ब्याङ्कले भनेर त्यो पनि गरौँ भनेर भन्यौँ, यो पनि होइन त्यो पनि होइन, गरौँ के त भन्दा अब यो पहिलेको मान्यता केही पनि भएन, फोटो खिचेर ल्याउने भनेर भन्यो। फोटो खिचेर ल्याउँदाखेरि के हुन्छ भने भत्केको गाविसको आधी छुट्याइदियो, त्यो पहिले त्यही गाविसबाट अर्को गाविसमा जुन गाविसबाट राहत उठाएर दिएको थिए हाम्रो भत्केन भनेर त्यो गाविसको सबै मान्छे पीडितमा परिदियो।
मतलब समस्या छ।
भनेपछि यो समस्या हो, झन् बढ्यो।
म तपाईँ होइन, समस्या झन् बढिरहेको छ यति बेलामा।
अब अहिले देशभित्र अझ अहिले तपाईँलाई भनौँ, अहिले देशभित्र के भएछ भने ए नभत्केको पनि पाउने रहेछ भनेदेखि जिल्ला जिल्लामा चाहिँ नभत्केको हाम्रो चाहिँ किन छुट्याइदिस् भनेर नेताहरूलाई पनि कर्मचारीलाई पनि सबैलाई दबाब दिइरहेका छन्, डेलिगेसन आइरहेका छन्।
अहिले 11 जिल्ला
किनभने पहिले जुन भत्केको थियो राहत दिने हो यो खालको भयो।
काम गर्नु नसक्दाखेरि यस्तो प्रवृत्ति बनेको छ। म तपाईँलाई सोध्छु,
अब अर्को कुरो के भनेदेखि जब घर बनाउन दिने भनेपछि हामीले एउटा फर्म त्यो बेला पनि प्राधिकरण र सरकारले तयार गरेको थियो, मेरो अन्यत्र कुनै किसिमको घर छैन, त्यो घर भएमा सरकारी बाँकी रकम असुल उपर बराबर म तिर्ने बुझाउने छु भन्ने किसिमको कागज गराएर उसलाई एक किस्ता दिने, त्यसपछि अनि काम सुरु गरिहालेको छ कि छैन घर हेर्छ प्राविधिकले 50,000 दिएपछि, अनि घर बनाएको ठाउँ हेरिसकेपछि अनि अरू दिँदै जाने, सर र बनाउँदै जान्छ दिँदै जाने, किनभने 2 लाखबाट पुग्ने स्थिति थिएन, उसले अरू पनि जोगाड गर्नुपर्ने थियो। त्यो हिसाबमा हामी ऱ्यापिड तुरुन्तै जाने भन्ने हिसाबले गरेको थियौँ। तर अहिले चाहिँ 10 महिना पछाडि आएर पनि काङ्ग्रेसले यसो गरेको थियो भन्न पाइन्छ त? पाइँदैन नि।
होइन, अब तपाईँहरूले राजनीतिकरण गर्नुभयो, तपाईँहरूको सिओ हटाइयो होला, उहाँहरूको सिओ ल्याइयो होला, यो नीति आयो होला, योसँग कसैको मतलब छैन, जनतालाई मतलब छ खालि हामीले पाउने 2 लाख रुपियाँ कहिले दिन्छौँ, यति हो।
2 लाख
के घलेज्यू, यसमा तपाईँले जुन देख्नु भएको छ यसको समाधान चाहिँ के गरी निस्किन सक्छ? तपाईँले धादिङमा देख्नु भएको छ, गोर्खामा देख्नु भएको छ, सबैतिर समस्या आएको छ, यसको समाधान के हो? तपाईँले बुदागत रूपमा 1 2 3 गरेर भनिदिनुहोस्।
होइन, यसको समाधान, समस्याको समाधान अब मैले नै के बोलिहालौँ होइन।
अनि तपाईँले देख्नु भएको, तपाईँको ब्रह्मले के देख्छ, कसरी गर्न सकिन्छ?
मैले के देख्छु भने, मैले अघि नै भने अहिले 50,000 दिन, अहिले 2 लाख रुपियाँ टक्कै दियो, आजै दियो भोलि दियो, जनताले घर बनाउँछ त भन्ने हामीलाई शङ्का लागिसकेको छ।
हामी पार्टीगत रूपमा नजाउँ, तपाईँले सुझाव दिनुहोस्।
त्यस कारणले सुन्नु, एकछिन ठ्याक्कै 2 लाख रुपियाँ दिए। अब कसैले मैले अघि नै भने कुनै शीर्षकमा खर्च गर्दैन, कुनै शीर्षकमा खर्च घर बनाएन भने के हुन्छ, फेरि सरकारलाई समस्या। त्यस कारणले कमसेकम अहिले वार्ता टोली बनिसकेको छ। अब सरकार र प्रमुख प्रतिपक्षी दलको बिचमा सल्लाह हुन्छ र केही उहाँले अघि नै भन्नुभयो
सके एक किस्तामा दिउँ, नभए दुई किस्तामा दिउँ भन्ने तपाईँको प्रस्ताव।
सकिन्छ, एक किस्तामा त्यो राम्रो हुन्छ, त्यो दिनुपर्छ, दिनु त यसै दिनुपर्छ, तर दुरुपयोग नहुने किसिमले पैसा देऊ, अनुदान देऊ, यति मात्र हो मेरो कुरा।
सकेसम्म छिटो दिउँ, यो पुनर्निर्माणको कामलाई तीव्रता दिउँ।
सकेसम्म छिटो देऊ। मैले भने एक महिनामा काम घर बनाउन सिद्धिन्छ भने एक महिनामा 2 लाख त आइहाल्यो नि।
म
त्यस कारणले मेरो कुरा यही हो।
बरालज्यू, तपाईँको सुझाव के हुनुहुन्छ? नम्बर 1 2 3 गरेर भन्दाखेरि अब भूकम्प पीडितहरूको पुनर्स्थापनाको कुरा धेरै समयसम्म अथवा पुनर्निर्माणको कुरा धेरै समयसम्म लिङ्गरिङ भइरहेको छ, 14 महिना बितिसकेको छ।
होइन।
अब नम्बर 1 2 3 गरेर भन्नु पर्यो भने तपाईँको सुझाव के हुन्छ?
नम्बर 1, पहिलेको राहत वितरण गर्दा जसको घर भत्किएको घरलाई हामीले पूर्ण क्षतिमा राखेको थियौँ, नभत्किएकोलाई राखेको थिएन, होइन। दलहरू, स्थानीय सबै सरकारवाला निकाय, नागरिक त्यो के मञ्च भन्छ, वडा मञ्चदेखि लिएर सबै सक्रिय भएर सहमति भएको हो। त्यसबाट सुरु गरौँ 2 लाख दिनलाई। र जहाँसम्म अलिकति हेराफेरी भयो, घर बनाएन भने नेपाली जनताको सम्पत्ति जनताको हातमा छ। भोलि नबनाएको घरलाई उजुरी गर्ने बित्तिकै उसले तिर्नुपर्छ, होइन भने उसको लाल पूर्जा रोक्का हुन्छ। तिर्न त तिर्नुपर्छ, सरकारी असुल बाँकी बराबर गर्ने भनेपछि तिर्न त तिर्नुपर्छ। अब समस्या के आयो भनेदेखि घर बनाउन सुरु गर्ने कि नगरिकन नदिने भनेर काठमाडौँको टेबलमा बस्नेहरूले भनेको छ। गाउँमा जुन घरमा 100% बिग्रेको छ, भत्केको छ, त्यो कुन चाहिँले घर बनाउँदैन? 100% क्षति भएको धादिङको पनि धेरै गाविस छन्। नुवाकोट, सिन्धुपाल्चोक, दोलखा, रामेछाप र सिन्धुलीका धेरै गाविसहरू छन्। 100% अहिले पनि म तपाईँलाई बाटैमा छ हाम्रो भुवनेश्वरी गोल्टार भन्ने, बासेश्वर भन्ने, होइन, भीमेश्वर खुर्कोटै भन्ने 99% भन्दा बढी छ, अरू त 100% भन्दा बढी छन्। त्यो तिरपाल र त्यतिखेर बाँसको टहरा जुन हामी काङ्ग्रेस एमाले सबै दलले बनाइदिएको टहरा हो, त्यो टहरामाथि त्यो तिरपाल हालेर तिरपालमाथि फेरि छानु जस्तो हालेर कहीँ पाल पऱ्यो भने त्यो हालेर बसिरहेको छ गाउँमा। म आफै सिन्धुपाल्चोकमा धेरै ठाउँमा मैले हेरेर आएँ, हामीलाई सांसद भनेर यो लोगो देखेर सांसद हो भनेर पुलिस सुलिस गएको देखेपछि उनीहरू रोए, हामी यत्रो परिवार छ एकै ठाउँमा बसेको छौँ, खाना खाने उयो छ, पानी पऱ्यो भने राम राम भन्नु कहाँ जानु, घरमा पस्नु, घर पानीले झारिदिने हो कि भूकम्प पनि आइरहेछ,
त्यसकारण पनि 2 लाख रुपियाँ एकमुष्ट रूपमा दिनुपर्छ।
दिउँ, एक नम्बर दिउँ होइन। र दोस्रो कुरो, सरकारको कर्मचारीहरूले कति काम गर्न सक्छ त्यसको एसेसमेन्ट गर्न सकेको छैन। गैर सरकारी संस्था लगायत भाडामा धेरै नलाउँ हामीले, किनभने 2 लाख दिने कामलाई नै 4 ठाउँमा भाडा लगाइसकेपछि त 2 अरब त उनीहरूले लान्छ। त्यो किसिमको फजुल खर्च नगर्नु हो।
पीडितको रकम बरु पीडितलाई दिने काम गरौँ।
पीडितको रकम बरु 2 लाखको साटो 3 लाख दिन सक्यौँ भने राम्रो होइन। अहिले हामीले भनेका छौँ 15 लाख पहाडमा र मधेसमा 25 लाख भनेर भनेका छौँ, के अरे यो तराईमा सहरी क्षेत्रमा 25 लाख भनेका छौँ, त्यो पनि अगाडि बढाउँ, यो प्याकेज पनि लगाउँ, त्यसरी हो छिटो पुनर्निर्माण कार्य सुरु हुनुपर्छ।
सहरी क्षेत्रमा यो सँगसँगै जाओस् र छिटो पुनर्निर्माण काममा सकौँ। हामी यस्तो दिन हेर्न चाहन्छौँ, तपाईँ जस्ता सांसदहरू तपाईँ धादिङमा गएर, तपाईँ सिन्धुलीमा गएर काम गरिरहेको देख्न पाऊँ र तपाईँहरू पुनर्निर्माणको मुद्दामा जसरी विभाजित हुनुभएको छ, एकै ठाउँमा उभिनुहोस् र जनताले राहत पाउन् भन्ने हाम्रो चाहना छ। आइदिनु भयो दुवैजनालाई समयको लागि र विचारको लागि धन्यवाद।
धन्यवाद, धन्यवाद।
हाम्रो लागि पनि सम्झिनु भयो, धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, यो सँगै आजको लागि इस्यु अफ the डेको श्रृङ्खला यहीँ सकिन्छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।